एउटा माइती तिज आउँछ, तिहार आउँछ, जस्तो उनीहरू हाम्रो दाजु हामीलाई याद आउँछ। एउटा भाइ कता, एउटा भाइ कता, एउटा दाइ कता। त्यही भएर जहाँबाट हेरेछ दाजु त जसरी पनि आइज, तेरो भाइ साह्रै बिमारी छ, सम्हाल घर।
यस्तो टाढाबाट आउँदा चाहिँ अझै धेरै मिस हुन्छ है।
धेरै मिस हुन्छ नि। अब टाढोबाट आउँदा जस्तै भए पनि हामी जाने ठाउँ थियो, अहिले ऊ छैन, हाम्रो जाने ठाउँ छैन, हामीलाई पनि नराम्रो हुन्छ अर्काको घरमा तेरो त कोही पनि छैन भन्ने जस्तो कुराहरू उठ्छ। हरेक पीडा हुन्छ नि त चेलीलाई। अब जस्तै भए पनि आफ्नो माइती छ भन्ने त हुन्छ नि, जे जस्तो भए पनि ऊ भएको र नभएको धेरै अन्तर हुन्छ।
ठिक छ, अब फेरि पनि यहाँहरूलाई मैले आग्रह गर्न चाहेँ 10 औँला जोडेर, होइन, सबैभन्दा पहिला यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु। तपाईँहरूको एक सेयरले उहाँहरूको आँसु पुसिन सक्छ, उहाँहरूले उहाँहरूको घर परिवारको सदस्य पाउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले सेयर गर्न आग्रह गरेँ र उहाँहरूले धेरै ठाउँ खोज्नुभयो। जब उहाँ हराउनु भयो, हराइसकेपछि केही समय केही वर्षपछि चाहिँ उहाँ नआउने भइसकेपछि, नआइसकेपछि चाहिँ उहाँहरूले त्यतिखेर त अब त्यति धेरै युट्युब सञ्जालहरू थिएन होइन, टिभीहरू पनि त्यो पहुँच पुग्दैन थियो होइन। अनि त्यो कारणले गर्दाखेरि उहाँहरूले लोकल न्युज पेपरमा अनि रेडियोहरूमा आफ्नो दाईको खोजी कार्यको लागि पनि दिनुभएको रहेछ। कहीँ कतैबाट उहाँ भेटिनु भएन, सम्पर्कमा आउनु भएन, उहाँलाई खोज्नको लागि दिल्ली पनि जानुभयो। कहीँ कतैबाट उहाँ नआइसकेपछि चाहिँ आज अन्तिममा एउटा सानो झिनो आश बोकेर उहाँहरू आफ्नो घर परिवारको सदस्य खोज्दै आउनु भएको छ। म उहाँलाई त्यही आग्रह गर्न चाहन्छु, तपाईँले कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने एकपल्ट सम्पर्कमा आउनुहोला। तपाईँको परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। यतापट्टि दिदी रोइरहनु भएको छ, उतापट्टि दिदी भावुक हुनुहुन्छ, यता भाइ धेरै चिन्तामा हुनुहुन्छ, अर्को एकजना तपाईँको भाइ हुनुहुँदो रहेछ, उहाँ त एकदमै क्रिटिकल अवस्थामा हुनुहुँदो रहेछ, उहाँको दुवै मृगौला पनि फेल भएको रहेछ, अन्तिम इच्छा तपाईँलाई भेट्ने नै रहेछ। त्यो कारणले गर्दाखेरि सम्पर्कमा आउन आग्रह गर्छु। त्यही हो, उहाँलाई भेटिसकेपछि होइन, भेटेको भिडियो यहाँहरूमा निर्माण गरेर यहाँलाई देखाउन पाऊँ, त्यो नै सबैभन्दा ठुलो मेरो खुसीको कुरा हुनेछ। म फेरि पनि आग्रह गर्न चाहन्छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि हरेक नेपालीको हरेक व्यक्तिको यो हातमा पुर्याउन आग्रह गर्छु।
उसले त अब हामी साना थियौँ, अब सानो थियौँ, अब दिल्ली जान्छौँ हामी, म जान्छु, अब बुवा आमा पनि हुनुहुन्न, अब म जान्छु, तिमीहरू बस पढ्दै गर भनेर हिँड्यो। दिल्ली जान्छु भनेर हिँडेको।
पैसा कमाउनु,
हजुर।
हजुर, पैसा
अब दिदीभाइहरू पढ्नु, म चाहिँ अब कमाउन जान्छु भनेर
कमाउन जान्छु, तिमीहरू अब बुवा आमा पनि हुनुहुन्न, अब घरको आर्थिक अवस्था यस्तो छ, हामी म कमाउन जान्छु, भाइ बहिनी अब सानो छ भनेर उसले हिँडेको।
त्यसरी हिँड्नुभयो।
हजुर।
अनि हिँडेपछि एकपल्ट पनि सम्पर्कमा आउनु भएन है,
त्यति बेला फोनहरूको टेलिफोनको जमाना थिएन, अब फोन पनि अब हामीसँग थिएन, अब त्यस्तो फोन पनि आएन वास्तवमा, अब आउँछ आउँछ भनेर पर्ख्यौँ, अब अहिलेसम्म अब थाहा पनि छैन।
थाहा छैन, धेरै खोज्नुभयो
हजुर, धेरै भयो।
भनेपछि अहिले त 42 वर्ष पुगिसक्नु भयो है, 18-19 वर्षमा हराउनु भयो।
हजुर, हजुर।
दिल्ली चाहिँ कुन ठाउँ जान्छु भन्नुभयो?
दिल्ली मात्रै भन्नुभएको हो। हजुर।
दिल्ली मात्रै,
दिल्ली हरियाणा भन्थ्यो।
हरियाणा।
हजुर।
दिल्लीबाट त हरियाणा उता हो, जस उतैतिर हरियाणा साइड, दिल्ली साइड त्यतैतिर जाने।
पहिला पनि आउने जाने त्यस्तो गर्नुहुन्थ्यो
पहिला चाहिँ आउने जाने गर्नु चाहिँ भएको थिएन होला होइन, त्यहीचोटि नै फर्स्टचोटि नै हिँड्नुभएको हो घरबाट।
पहिलोचोटि?
पहिलोचोटि हिँड्नुभएको, आउने जाने गर्नुभएको थिएन। त्यतिखेरसम्म यतै हुनुहुन्थ्यो, घरतिरै हुनुहुन्थ्यो।
अब विदेश जाने भनेर उसले पासपोर्टहरू बनाएको थियो होइन, अब साथमा नागरिकता बोकेर हिँडेको मान्छे अब अहिलेसम्म छैन। अब कति प्रायः अब इन्डियाबाट आउने मान्छेहरू उसँग जाने साथीहरूलाई पनि हामीले सोध्यौँ, भन्दा होइन वहीँ दिल्लीमै छन्, गाडी चलाउँदैछन्, अब आउनुहुन्छ अरे बिस्तारै भनेर भन्नुभयो एकजना उहाँको साथीले होइन,
सोधी खोजी गऱ्यौँ।
ए सँगै बसेको साथी
सँगै बसेको साथीले। तर अहिलेसम्म अब फर्केर आएको छैन, केही छैन, थाहा छैन हामीलाई अब कहाँ छ के छ केही हामीलाई थाहा छैन। आजसम्म यत्रो भइसक्यो। उसलाई हामीले कति खोजिरहेको छौँ, अब भनौँ न आउने जाने मान्छेहरू हुन्छ यसो हिँड्छु भन्दा मलाई थाहा छैन, धेरै वर्ष भयो हामी नभेटेको भन्छन् सबैले। अब के गर्ने, यस्तै छ हाम्रो समस्या। उसलाई धेरै खोजेको छौँ हामीले, कति उयो गरिराखेको छौँ। अब ऊ कहीँबाट हामीसँग अब छैन, हाम्रो कन्ट्याक्टमा नआएपछि हामी अब के गर्ने त, कहाँ जाने भनेर, कोसँग जाने, कोसँग न्याय माग्ने त? जस्तो भए पनि भाइ हो, मलाई त टेन्सन लाग्छ। अब छैन, नभएपछि अब के गर्ने त भन्दा मिडिया मार्फत भेटिन्छ भनेर कसैले हामीलाई सल्लाह दिनुभयो। त्यही भएर मैले हजुर भएको ठाउँ आएको हो।
एउटा झिनो आश बोकेर आउनुभयो, घर भेटिनुहुन्छ कि भनेर होइन।
हजुर, एउटा आश बोकेर वा भेटिन्छ कि कतै वा छ भने त फर्केर आओस् होइन। हाम्रो पनि यही छ, हामीले धेरै उसलाई सम्झेको छौँ, धेरै खोजेको छौँ। जहीँ भए पनि उसले अहिले हामीलाई देखेको छ, हेरेको छ भने पनि उसले हेरेर हामी भए ठाउँ आओस्, हामीलाई कन्ट्याक्ट गरोस्, त्यही भन्न चाहन्छु म। जसरी हुन्छ आओस्।
तपाईँ दाइ हराउँदाखेरि कति उमेरको हुनुहुन्थ्यो?
म दाइ हराउँदाखेरि 15-16 वर्ष।
16 वर्ष। आज 25-45 वर्ष पुग्नुभयो, तर दाइ कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने केही थाहा छैन। भनेपछि घर परिवारमा दाइ हराइसकेपछि चाहिँ होइन कस्तो कस्तो समस्याहरू आइपर्यो होइन, बाआमाको के छ अहिले, कस्तो हुनुहुन्छ?
हाम्रो घरमा बाआमा हुनुहुन्न दुवैजना, सबैभन्दा ठुलो म हो मेरो घरमा। बहिनीहरू भाइहरू उनीहरूको होइन, अब कोही थिएन, उनीहरू नभएपछि मेरो बिहा भइसकेको थियो। अब कोही नभएपछि अब मैले यतात्यता यसो गर्दै गर्दै बहिनीहरूको पनि बिहा पनि भयो। हजुर, अब अहिलेसम्म
जस्तो दाइ भाइ हराउनुभन्दा अगाडि नै बुवा आमा चाहिँ खस्नु भएको थियो कि पछि?
हजुर होइन, यस्तो भयो, बुवा खस्नुभयो अगाडि नै, बुवा खसेको 2-3 वर्ष पछाडि मेरो बिहा भइसकेको थियो।
हजुर।
मेरो बच्चा जन्मेको 6-7 महिना पुग्दा मेरो आमा बित्नु भएको हो।
आमा बुवा बितिसकेपछि चाहिँ भाइ जानुभयो हो?
हिँड्नुभयो।
हजुर।
हजुर, भाइ उसले भन्यो अब हामीलाई धेरै दुःख छ, म
हिँड्नुभयो।
ए अब बाआमा नै हुनुहुन्न है।
बहिनीहरू भाइहरू पढ्दैछ, हजुर दुवैजना हुनुहुन्न, अब पढाउनुपर्छ भनेर उसले म दिल्ली हरियाणा जाँदैछु दिदी, त्यहाँ काम पाइन्छ अरे, गाडी चलाउने, मलाई गाडी चलाउन आउँछ भनेर ऊ घरबाट राम्ररी नै नागरिकता बोकेर खुसी साथले गयो।
हजुर चाहिँ भाइ है?
हजुर, म चाहिँ भाइ
कुन भाइ?
म कान्छा हो सबभन्दा।
कान्छा भाइ।
हजुर,
तपाईँ त्यतिखेर कति उमेरको हुनुहुन्थ्यो?
त्यतिखेर त म त एकदम सानै, अब भनौँ न अलिअलि दाइको यसो अनुहारहरू चाहिँ अलिअलि याद छ, त्यति राम्ररी सम्झिन नसके पनि सानै थिएँ म, लगभग त्यस्तै म त्यही 4-5 वर्षको थिएँ होला, समथिङ भनौँ न, 4-5 वर्ष समथिङ त्यतिकै उमेरको थिएँ।
5 वर्ष है। तर आज 25-30 वर्ष पुगिसक्नु भयो, दाइ कस्तो हुनुहुन्छ भन्ने कुरो पनि तपाईँलाई त स्मरण छैन है?
भइसक्यो। अहिलेको चाहिँ थाहा छैन। पहिला चाहिँ सानोमा चाहिँ अब अलिअलि अनुहार सम्झिँदाखेरि चाहिँ यहाँ हामीसँग फोटो पनि छ, यस्तै खालको हुनुहुन्छ। अहिले चाहिँ कस्तो हुनुहुन्छ, कस्तो हुनुभयो भनेर अहिलेसम्म थाहा छैन। हामीले खोजी कार्य पनि धेरै जारी गऱ्यौँ पहिला पनि।
दाइ हराइसकेपछि कता कता खोज्नुभयो, कसरी खोज्नुभयो?
हामीले दिल्लीमा उनीहरूको साथी मार्फत उनीहरूको जो जसले उसलाई चिन्थे त्यही त्यही मान्छेहरूलाई खोज्नु भन्यौँ। अनि त्यसपछिबाट ऊ मान्छे साथीहरूलाई, उसको साथीहरूलाई कहाँ गयो हाम्रो दाइ, कता गयो भनेर सोध्यौँ ओऱ्यौँ। अब त्यतिखेरको जमानामा भनेको त्यही मान्छेद्वारा नै हुन्थ्यो यस्तो काम। अब मिडियाहरू हुनुहुन्थ्यो, युट्युब फेसबुकहरू थिएन। अब अहिले अब पत्रिका मार्फत पनि हालेको थियौँ पहिला, अब धेरै अगाडि नै हालेको थियौँ।
पत्रिका मार्फत खोज्नुभयो?
त्यतिखेर त्यो सादा पत्रिकाहरू त्यस्तो हुन्थ्यो। त्यही बेलादेखि चाहिँ हामीले खोज्न चाहिँ खोज्यौँ, फेरि पनि फर्केर आउनुहुन्छ भनेर हामीले बाटो हेरिरह्यौँ उहाँको, तर आउनु भएन यत्रो वर्षसम्म। त्यही भएर हामीलाई पनि अब जस्तो दाजु हो, माया लाग्छ, त्यही भएर हामीले खोज्नु चाहेको।
यस उहाँ हराइसकेपछि घरमा धेरै ठुला ठुला समस्याहरू आए।
समस्याहरू आयो, धेरै आयो।
अहिले घरमा को को हुनुहुन्छ, कस्तो छ अहिले स्वास्थ्य अवस्था?
अहिले मभन्दा माथिको एकजना दाइ हुनुहुन्छ, अब दिदीहरू त बिहे गरेर गइसक्नु भएको हो। अनि मभन्दा माथिको दाइको पनि मृगौला दुइटै अब फेल हुन आँटेको छ, तेस्रो स्टेजमा पुगिसकेको छ।
ए है,
त्यही दाइलाई भए पनि यसो केही हुन्छ सहयोग भनेर उयो गर्न खोजेको। यहाँ तपाईँहरूलाई बोलाएर दाइहरू भेटिन्छ कि भनेर चाहिँ हामीले त्यो यो कार्यक्रम मिडियाको अगाडि राखेको।
कम्तीमा घर परिवारको सदस्यसँगै भइदिएदेखि होइन, एउटा दाइ अब यो भगवान्को काम नपरोस्, तर उहाँलाई त्यस्तो भइहाल्यो भने चाहिँ उहाँ पनि उपस्थित हुँदाखेरि अझै राम्रो हुन्थ्यो होइन।
हुन्थ्यो, राम्रो हुन्थ्यो, एउटा खुसी हुन्थ्यो।
दाजुभाइ एउटै पेटबाट जन्मेको होइन, अनि एकपल्ट भेट्न पाए हुन्थ्यो भन्ने पनि लाग्छ होला उहाँलाई पनि, तपाईँहरूलाई पनि।
लाग्छ।
एकपल्ट भेट्न होइन, एकपल्ट ऊ आइदियोस्। उसको भाइको धेरै स्थिति कमजोर छ होइन, लिभर पनि 3 स्टेपमा पुगेको छ। अब डक्टरले अब होइन, अब खासै ऊ ठिक हुँदैन भनेर भन्नुभएको छ।
दाजुको लिभर पनि त्यस्तो हो।
र पनि अब ऊ आयो भने पनि राम्रो हुन्छ, घर फ्यामिली उसले घरहरू सम्हालेर राख्छ भन्ने हामीलाई ठुलो आश छ। अब यत्रो वर्षसम्म नआएको, अब हामी कहाँ जाने, के गर्ने, त्यही हामीलाई धेरै समस्या छ। अब
यो चाहिँ उहाँको फोटो है,
हजुर, यो चाहिँ
हजुर।
म देखाइदिनुहोस् न क्यामेरामा।
उहाँको फोटो।
ठिक छ, अब के नाम भन्नुभयो दादाको?
सुरेश घिमिरे।
फेरि पनि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँको नाम सुरेश घिमिरे रहेछ। आजभन्दा करिब 24 वर्ष अगाडि उहाँ चाहिँ रोजगारको लागि दिल्ली जानुभएको रहेछ र उनी हालसम्म पनि सम्पर्कविहीन हुनुहुन्छ। उहाँलाई खोज्नका लागि धेरै प्रयास गर्नुभयो। अन्तिममा यहाँ मिडियामा आउनुभएको छ। उहाँको फोटो हामीले यहाँ राखिदिएका छौँ, यहाँहरूले देखाइदिनु पनि होला म भन्न चाहन्छु। त्यो चाहिँ उहाँको फोटो नै हो। अहिले त अब परिवर्तन पनि हुनुभयो होला होइन, भगवान्को कारण नपरोस्, उहाँलाई केही पनि नहोस्, सकुशलै रहेको सुन्न पाऊँ। यहाँले कहीँ कतै देख्नुभयो भने होइन सम्पर्क गर्न आग्रह गर्छु। नजिकैको प्रहरी कार्यालयमा गरिदिए पनि भयो, अथवा चाहिँ यो भिडियोको स्क्रिनमा नम्बर पनि छ होइन, यहाँहरूले गरेर सहयोग गरिदिनु होला। उहाँको परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ र उहाँलाई म आग्रह पनि गर्न चाहन्छु, तपाईँ कहीँ कतै हुनुहुन्छ भने होइन, त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो परेको छ भने पनि एकपल्ट सम्पर्क गर्नुहोला। यो राख्नुहोस् त। अब के भन्नुहुन्छ दाइले कहीँ कतैबाट हेरिरहनु भएको छ अथवा चाहिँ भाइले कहीँ कतैबाट हेरिरहनु भएको छ भने के भन्नुहुन्छ हजुरले भन्नु?
जहाँ चाहिँ जे जस्तो सुकै होस् आइज, तेरो सानसानो भाइ बहिनी छन्, हामीले धेरै मजाले खोज्यौँ, जसरी पनि आइज, तेरो भाइ साह्रै बिमारी छ, तेरो आवश्यकता छ, हामी त अर्का घर गएको कति दिनसम्म सक्छौँ र तैँले तेरो भाइलाई सम्हाल्न भए पनि आइज दाजु, जहाँ छस् यो भिडियो हेरेर जसरी पनि आइज भन्न चाहन्छु।
तपाईँ जाने बेला अन्तिममा केही भन्नुभएको थियो?
त्यस्तो केही हामी साना थियौँ, म जान्छु मात्रै भनेको थिएँ, त्यति नै।
उसले त्यति नै भनेर उसले घर छोडेर गएको, अब अहिलेसम्म ऊ फर्केर आएको छैन। कहीँ छ भने पनि हामीलाई हेर्दैछ भने पनि ऊ फर्केर आओस्, हामी यही भन्न चाहन्छौँ। कसैले देख्नुभएको छ, कसैले होइन चिन्नुभयो भने उसलाई जसरी भए पनि हामीसँग सम्पर्क गराइदिनु होला भन्दै म सबैजनालाई विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
दाजुको यादमा जहिले तडपिनु परेछ होइन, भाइको दाजुको यादमा होइन,
हजुर। हो। अब जस्तै भए पनि हाम्रो भाइ हो एउटै, हामी एउटै आमाका सन्तान हौँ, हामीलाई माया हुन्छ। अब यत्रो वर्ष भइसक्यो ऊ फर्केर आउँदैन। धेरै राम्रो मान्छे हो ऊ, अब होइन हामीलाई धेरै राम्रो गर्ने, दिदीबहिनी भन्ने माया गर्ने, अब ऊ एकदम भलाद्मी मान्छे हो। अब कहाँ गयो के भयो उसँग भगवान्को कृपाले उसलाई केही नहोस्, राम्रो होस्। ऊ जहाँ छ किन त यसरी हामीदेखि टाढा बस्यो होइन, के छ त उसलाई केही समस्या छ भने पनि हामी घरमा आओस् होइन, हामीलाई भनोस्, हामी जसरी हुन्छ जे हुन्छ।
हजुरहरूसँग त्यस्तो केही थियो उसले गुनासो गरेको कुराहरू त्यस्तो केही थियो भने त्यो पनि भन्दा हुन्छ।
नै त्यस
त्यस्तो कुराहरू त्यस्तो केही छैन है।
होइन, त्यस्तो केही गुनासो होइन। ऊ एकदम हाँसी खुसी राम्रो मुखले गएको हो। उसले जाने बेलामा मेरो घरमा आएर खाना खाएर, दिदी म यसरी जाँदैछु बाहिर, म उतै गएर बस्छु, कमाउँछु, पैसा पठाउँछु तपाईँहरूलाई भनेर गएको होइन। अब अहिलेसम्म उसको केही खबर छैन। उसँग जाने बेला हुनु हजुर
कलिलो उमेरमा बाआमा नि खस्नुभयो अनि त्यसपछि चाहिँ घर परिवार जिम्मेवारी वहन गर्छु भनेर उहाँ त्यसरी हिँड्नुभयो। तपाईँ त जेठी त हो, तर त्योभन्दा पछाडि त उहाँ हुनुहुँदो रहेछ नि त होइन।
गएको मान्छे हो। हजुर हो हो। अब उसले हजुर अब सबै गरेको, अब उसले होइन यत्रो वर्ष भइसक्यो फर्केर आएको छैन।
उहाँले धेरै धेरै ठुलो जिम्मेवारी उहाँले बोकेर जानुभएको थियो।
त्यही हामीलाई अब उसको खोजी छ। अब जहाँ हुन्छ जसरी हुन्छ उसले हामीलाई हेरिराखेको छ भने दिदीबहिनी रहेछन्, यसरी दिदीबहिनीले खोजेछन् भनेर ऊ फर्केर आओस्, त्यही भन्न चाहन्छु म।
तपाईँ के भन्नुहुन्छ दाइलाई कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ होइन, तपाईँ भाइ कान्छा भाइ, तपाईँ सानै हुनुहुन्थ्यो त्यतिखेर, तपाईँलाई त्यो राइट रङ के हो अब राम्रोसँग मजाले बुझ्नु पनि भएको थिएन होला होइन।
हजुर हजुर, सानो थिएँ म। त्यतिखेर बुझेको पनि थिइनँ। अब मलाई पनि हजुर,
अब अहिले तपाईँ युवा अवस्थामा हुनुहुन्छ, के भन्नुहुन्छ दादालाई कहीँ कतैबाट हेर्नु भएको छ भने?
म चाहिँ जे होस् मेरो दादाले कहीँ कतैबाट हेर्नुभएको छ भने प्लिज दादा फर्केर आउनु। हामीले त्यस्तो केही तपाईँलाई नराम्रो व्यवहार पनि गरेको छैनौँ, तपाईँलाई हामीले त्यस्तो केही भनेको पनि छैनौँ। तपाईँ आफै हिँड्नुभएको, कहाँ हुनुहुन्छ सुन्नुभएको छ, देख्नुभएको छ भने आउनुहोस्। हामीले तपाईँलाई खोजिरहेछौँ, धेरै अगाडिदेखि खोजेको हो। जहाँ हुनुहुन्छ प्लिज दाइ फर्केर आउनु, एकचोटि आएर दिदीहरूलाई हेर्नु। दिदीहरूको हालत त्यस्तो भइसकेको छ तपाईँको पिरले, दाइ पनि बिरामी हुनुभयो, तपाईँकै पिरले तपाईँलाई टेन्सन गरेर यहाँ हामी पनि सबै बिरामी हुन लागिसक्यौँ। दाइ जसरी हुन्छ एकचोटि फर्केर आउनुहोस् घर, त्यही भन्छु म तपाईँलाई।
जस्तो हजुरलाई चाहिँ धेरै जस्तो के कुराले छोयो, एकदम भावुक पनि हुनुभयो। हुन त घर परिवार सदस्य हराउँदा जो कोहीलाई पनि पीडा हुन्छ होइन, तर धेरै नै पीडा भएको मैले देखेँ।
जसलाई पनि पीडा हुन्छ नि।
के कुराले छोयो दिदी हजुरलाई?
अब।
अब त्यस्तै हुने अब हुनुहुन्न, हामी दिदी बहिनी अब अर्का घरमा छौँ, सानो भाइ छ, अब एउटा भाइ बिमारी, अर्को भाइ लथालिङ्ग भयो, घर सम्हाल्ने कोही छैनन्, ऊ आएर घर सम्हाल्दै आफ्नो भाइहरू सम्हाल्दै हामी खुसी हुन्छौँ। हामी कति दिन अब भाइ बहिनीलाई हेर्न सक्छौँ र।
त्यही भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।